हेर्नुहोस्, यताको भ्यू यस्तो रहेको छ आजको। यो चाहिँ रहेको छ रोड, यता र बगान, चिया बगान धेरै नै छ बगानहरू। यति धेरै गर्मी छ आज, हिजो गर्मी नै गर्मी छ। अब एक डेढ महिना कसरी कटाउने हो भन्न सकिँदैन। हेर्नुहोस् न कति राम्रो जुडुवा बाछा हो यो चाहिँ, जन्मिँदै जुडुवा जन्मेको यिनीहरू। केही मिनटको मात्रै अन्तर हो, एक दुई मिनटको अन्तर हो। हेर्नु न, म पनि गर्मी भएर मेरो पनि हालत यस्तै छ। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा कहाँ जाँदैछु भने, मेरो दाजुको घर जाँदैछु। यही मेरो घरदेखि अलिकति पर रहेको छ, त्यहाँ चाहिँ अलिक शीतल हुन्छ दिउँसो, त्यही भएर जाँदैछु। बहिनी चाहिँ अघि गइसक्यो अगाडि मलाई छोडेर, अनि पानीको बोतल थमाइदिएर अब जान्छु। यो चाहिँ रहेको छ अब जस सिधा बाटोबाट अलिकति घुमेर भित्र पस्नुपर्ने छ यहाँबाट। अब अलिकति यो घर एक दुईवटा घर कटेपछि आउँछ। यताको मौसम यस्तो छ, घाम हिजो अस्तिको जस्तो चाहिँ घाम लागेको छैन, तर हावा चले पनि तातो तातो हावा चलिरहेको छ, गर्मी नै छ अहिले। यताको भ्यू यस्तो रहेको छ। धान पाक्ने बेला भइसक्यो। धेरै नै गर्मी, धेरै नै गर्मी। म चाहिँ खै गर्मी हुनु त सबैलाई गाह्रै छ। फाइनली अब चाहिँ घर पनि पुग्यो। र साथीहरू प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् है।
छाता लिएर आउनु पर्दैन।
यो चाहिँ हेर्नु त अघि बहिनी आएर बसिसकेको छ नि। ओए त्यो नानीलाई घाम भएन, कसरी चाहिँ ल्यायो?
अनि छाता ल्याउनु भएन, कसरी बोक्नु? ए हात भरे।
घामै ल्यायो नि त्यसलाई।
अनि बोकेर कस्तो छिटो कुदाएको होइन हामी।
ला केही भएन, रोयो कि रोएन?
रुइनी एकछिन, कम त छिटो उतादेखि रुन थाल्यो, कुदाएर आएको
बिचरा घाम भएर भित्र खाटमा सुताउन।
खाटै छैन।
छैन खाट? आमा
म
गर्मी यति धेरै कि कोही छैन, कोही छैन भित्र।
ए यता बाहिर सुतौँ। छैन कोही पनि। यता बाहिर सुतौँ।
यो चाहिँ मेरो दाजुको घर हो, खाली छ पुरै, पुरै खाली छ। अब बाहिर जानु लाग्नु भएको छ दाजु, त्यसैले घर चाहिँ अब खाली खाली नै हो। केमा अछाइदिनु त नानीलाई?
यहाँ ओछ्याइदिनु, यहाँ हावा आउँदैछ, बाहिर शीतल छ बरु।
अब यतातिर हाम्रो यतातिरको मान्छेलाई चाहिँ बाँदर भनिन्छ, तपाईँहरूकोतिरको मान्छेलाई चाहिँ के भनिन्छ होला? प्लिज कमेन्ट गरिदिनु होला। हेर्नु त खतरा बाँदर हो बिचरा। साथीहरू मेरो चाहिँ जुम्रा परेर खपिन नसक्नु, यता जुम्रा हेर्ने मान्छे यता हुनुहुन्छ। साथीहरू एउटा कुरा सोध्न मन लाग्यो मलाई, तपाईँहरूलाई पनि हुन्छ कि हुँदैन मलाई कमेन्टमा भन्नुहोस् है। यो जुम्रा हेर्न लाउँदाखेरि चाहिँ जुम्रा हेर्ने मान्छे चाहिँ ठक्क यस्तो गरेर ढाडमा किचेको जस्तो, टाउको थिचेको जस्तो धेरै तपाईँहरूलाई अनुभव हुन्छ कि हुँदैन? के भएको होला यस्तो? भारी चाहिँ आफूले खप्नै पर्छ के। हेर्ने मान्छेहरू चाहिँ आफूतिर खनिन्छ कि खनिँदैन एकपल्ट भन्नु त, तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन? मेरो त ढाडमा माथि चढेर त म यहाँ घोप्टो पर्नु आँटिसकेँ।
त्यहाँ कस्तो लाग्छ।
जुम्रा हेरेर लाग्यो भने ऊ मेरो आफै माथि चढ्छ, अनि माथि टाउकोमा पनि त्यो जुम्रा हेरेको पनि हात दुइटा हातले घ्याप्पै थिचिदिन्छ टाउको पनि मुन्टो पनि। त्यही भएर चाहिँ सतर्क रहनु है, अलिक दह्रो बनेर बस्नु जुम्रा हेर्न लाउनु भयो भने। जिउमा चढ्छ माथि अनि यताबाट चाहिँ टाउकोमा हातले खिच्छ। अय्या मान्छेलाई जुम्रा हेर्न लाएर सन्चो त हुन्छ, फेरि यता के हुन्छ के हुन्छ गाह्रो छ कि। मिस के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
एउटा प्रब्लम चाहिँ के हो भने जुम्रा हेर्नेहरूले के भन्छन् भने होइन, कसैको जुम्रा हेर्नु पर्यो भने चाहिँ त्यो जुम्रा हेर्ने मान्छेको कपाल चिलाउँछ अरे क्या धेरै। उसको त जुम्रा छैन होइन, मेरो चाहिँ एक दुईवटा परेको छ। अब यस्तै अब सुत्केरी बेलामा परि नै हाल्दो रहेछ, पहिला चाहिँ थिएन, अलिअलि छ। अनि बिचरा जुम्रा हेरिदिन्छ मेरो, उसको पनि दुई हातले कन्याको कन्या गर्छ क्या बिचरा। के भएको यस्तो, जुम्रा नभए पनि पुरा चिलाउँदो रहेछ क्या, त्यस्तो पनि हुँदो रहेछ। हेलो ल नाचेर देखाइदेऊ न एकपल्ट, बिना साउन्डको यो गीत हो। मान्छेभन्दा पनि ठुलो बदल छ त अनि।
तर म भन्दा मोटो छैन नि त।
मोटो उसको तुलनामा उही मोटो छ नि बदल पनि। पानी ल्याउँदा हौ।
अर्कोले चाहिँ हात खुट्टा ठोक।
ए खुट्टा त कति मात्रै राखेको। ए टेक्निक त पारा।
दिउँसोभर सुतेर आएको।
हाई, कता? यता चाहिँ छ मेरो नानी हेरिदिने। Bye bye.
Bye bye.
ल के भन्न चाहन्छौ तिमी? भन्नु चाहिँ ठिकै छ, नभन्ने पनि केही छैन। ल अब हामी घर फर्क्यौँ। आजको कार्यक्रम यति नै, हाम्रो त्यस्तो खास केही त हुँदैन, त्यही पनि अब सक्यो भनौँ। अब हामी घर फर्किँदैछौँ। यो चाहिँ रहेको छ अघि जुन मैक ल्याएको थिएँ बाटोमा त्यो।